महाधिवेशनको माग गरिरहनु भएको थियो, तर आज कार्यालय परिसर छिर्दै गर्दाखेरि नेताहरूमाथि धम्की दिने किसिमले जसरी विशेष महाधिवेशन पक्षधर उत्रिएको छ, त्यसलाई कसरी लिनु भएको छ?
चल्नु भयो त्यो धेरै टाकटुक नगर्नु न।
यसो छ, नेताहरूलाई धम्की दिने किसिमले विशेष महाधिवेशन पक्षधर कसैले पनि त्यस्तो गरेको छैन होला। म आदरणीय सबै साथीहरूलाई यदि त्यस्तो कुनै अनुमान्य व्यवहार कसैले गरेको छ भने त्यो नगर्न पनि आग्रह गर्न चाहन्छु। र विशेष महाधिवेशनमा लाग्ने साथीहरूलाई पनि अमान्य व्यवहार चाहिँ पार्टीका नेताहरूले पनि गर्नु भएन। पार्टीका साथीहरू सबै एउटा परिवारभित्रका पार्टीका साथीहरू त्यसका व्यवहार, त्यसलाई रोक्ने, त्यसलाई छेक्ने, त्यसका कुरा नसुन्ने खालको व्यवहार पनि पार्टीका नेताहरूले नगरिदिन पनि आग्रह गर्न चाहन्छु।
घर जलाइदिन्छु, ज्यान लिन्छु भनेको के हो?
र साथसाथै घर, कसैका घर जलाउने, कसैले होइन ज्यान लिन्छु, कसैले त्यसो भनेको छ भने त्यो व्यक्ति गलत हो, त्यो भन्न पाइँदैन। हामी घर जलाउने पार्टीका कार्यकर्ता होइनौँ। हामी चाहिँ एकदम संयम भएर यो पार्टीको नीति र विधि नयाँ यो बदलिँदो परिस्थितिलाई को मध्यनजर गरेर समय सापेक्ष पार्टी बनाउनलाई विशेष महाधिवेशनको आह्वान गरेको हो। त्यसकारण यहाँ विशेष महाधिवेशन कुनै व्यक्ति कुनै पक्षको होइन, आम पार्टीको समग्र पार्टीको विशेष महाधिवेशन बनाउन चाहन्छौँ।
पार्टीले त नहुने भनेर परिपत्र गरिसक्यो,
त्यसकारण समग्र पार्टीले पार्टी एउटा मात्रै होइन नि त, कसले बनाउने कसले नबनाउने भन्ने कुरा फेरि यो गलत हो। त्यसकारण पार्टी भनेको विधि सम्मत चल्ने हो। पार्टीको विधानको 17(2) अनुसार जुन खालको रूपमा माग गरेको छ, पार्टीको विधानले जे भनेको छ त्यो रूपमा गर्नलाई पनि सबै नेता, आदरणीय सभापति लगायत सबै नेताहरूलाई मैले आग्रह गर्न चाहन्छु। त्यही रूपमै संयम भएर विशेष महाधिवेशन मागकर्ता साथीहरू पनि पार्टीकै साथीहरू, पार्टीकै साथी नेताहरूलाई पनि त्यो मान मर्यादा कतै पनि आँच आउने खालको काम नगर्न पनि मैले आग्रह गर्न चाहन्छु। जुन 27 र 28 गते हुने विशेष महाधिवेशनमा पार्टी सभापति लगायत आदरणीय नेताहरूको उपस्थितिमा महाधिवेशन प्रतिनिधि पार्टीका सबै नेताहरू उपस्थित हुन पनि मैले आग्रह गर्न चाहन्छु। धन्यवाद।
आज जसरी पार्टी कार्यालय घेराउ कार्यक्रम भइरहेछ, यो विशेष महाधिवेशन पक्षधरको आधिकारिक हो कि होइन?
यस्तो छ, विशेष महाधिवेशन पार्टीको आधिकारिक हो होइन भन्ने कुरा साथीहरूलाई पहिचान गरे हुन्छ। पार्टीकै साथीहरू हुन्, त्यसकारण पार्टीको साथीहरू को आधिकारिक हो को अनाधिकारिक हो भन्न चाहिँ मिल्दैन। त्यसकारण पार्टीका साथीहरूले कसरी परिचालन को भएको छ भन्ने कुरा होइन, मेरो पक्ष र समग्र पार्टी नेपाली नागरिकै हाम्रो पक्ष हो
त्यस तपाईँकै पक्षका हुन् भन्न पाइयो होइन? विशेष महाधिवेशन त होइन, मैले त्यसो भन्न खोजेको होइन। मैले भनेको विशेष महाधिवेशन मागकर्ताहरूको तर्फबाटका हुन् कि होइनन् जो घेराउ गर्दैछन्?
होइन। विशेष के अरे नेपाली काङ्ग्रेसकै आदरणीय साथीहरू होला नि त, चाहे विशेष होस् चाहे जे होस्, नेपाली नागरिकै हामी सबै हौँ भन्ने पक्षमा अहिले समय सापेक्ष जाने पर्ने परिस्थितिमा सबै साथ दिन मैले भनिसकेँ नि, कसका पक्ष र उसका र यसका होइन, समग्र देश र परिस्थितिलाई हेरेर देश परिस्थिति अनुसार चल्नलाई पनि मैले आग्रह गरेँ नि त।
भित्रभित्र तपाईँहरूको कार्यक्रम हो भन्ने
परिस्थिति अरूले भट्किलो वातावरण बनाउँदै गर्दा काङ्ग्रेसका साथीहरूले त्यस्तो भट्किलो काम गर्नु हुँदैन पनि भने नि त मैले। त्यसकारण मेरो आग्रह छ सबै पार्टीका साथीहरू संयम भएर र आफू विधि र विधि सम्मत र अरूलाई पनि सम्मान गर्दै आफ्नो पनि व्यवस्थापन गर्दै अगाडि बढ्ने, अर्कोलाई पनि सम्मान गर्दै आफ्नो कुरा के हो त्यो पनि मर्यादित किसिमले राख्न पनि मैले आग्रह गरेँ नि त।
संस्थापन समूहका नेताहरू, त्यसमा पनि तपाईँले सभापति सहित सबै आउनुहुन्छ, आउनुपर्छ भनेर भन्नुभयो। अब हामी चाहिँ नि ज्यानै लिन्छौँ, घरै जलाउँछौँ भनेर भन्दाखेरि त डरले पनि नआउन सक्छन् नि। जेनजी आन्दोलनले तर्साएको छ भनिरहेछन् क्या, बाहिर बाहिर बोलिरहेछन् के घेराउ गर्नेहरू, विशेष महाधिवेशन माग्नेहरू।
अनि कसले ज्यान लिने, यसरी ज्यान लिने भनेको होइन। यस कसले यो चाहिँ के पनि हुनसक्छ भने फेरि मैले अन्यथा नलागोस्, यसलाई चाहिँ कस्तो भने फरक ढङ्गले यसलाई फरक मोरले लानलाई यो कसैले अर्को किसिमले व्यवस्थापन, अर्को व्यवस्थापनले त्यस्तो खालको गर्न पनि सक्छ नि। त्यस कारण पनि यो मैले अघि भने नि, यो त्यो भनेर होइन, जो गलत छ गलतको गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। अनि नेताको घर जलाउँछु, नेतालाई नै जलाउँछु, नेतालाई कुट्छु भन्ने पार्टीका साथीहरूले त्यो स्वभावै हो हुँदैन। त्यस कारण कुनै पनि हालतमा पार्टीका नेताहरूलाई अमर्यादित व्यवहार गर्नु भएन, पार्टीका नेताहरूको सम्मानलाई कहीँ आँच आउने काम गर्नु भएन भन्ने कुरा तपाईँले आग्रह गरेँ। सबैलाई मेरो आग्रह छ, यो विशेष महाधिवेशन भनेको पार्टीकै विधानको 17(2) अनुसार माग गरेको, 17(2) अनुसारका पार्टीका कार्यकर्ता एकदम तल्लो दर्जाका यिनी केही पनि होइनन् भन्ने संस्थापन पक्ष पनि हुनु भएन। संस्थापन पक्ष एकदम बदलिँदो परिस्थिति जानै नसक्ने हुन् भनेर ती 17(2) अनुसारका विशेष महाधिवेशन साथीहरूले पनि नेताहरूलाई त्यो खालको व्यवहार गर्नु भएन। त्यसकारण
17-2 मान्दिनँ भनिसक्यो, केन्द्रीय समितिले मान्दिनँ भनिसक्यो।
सबैले यस्तो छ, मान्ने नमान्ने विधि विधान सम्मत मान्ने पार्टीका नेताहरूले के भन्नुहुन्छ के भन्नुहुन्न, नेपाली नागरिकका बिचमा पार्टीका नेताले आफ्नो विधान र विधि पनि नमान्ने नेताहरू को त्यो चाहिँ राख्नु होला भन्ने मलाई लाग्दैन। त्यसकारण आफ्नो विधि र विधान त मान्नु पर्ला नि। आफ्नो विधि र विधान नै नमान्ने, नेपालको संविधानै मान्दैन, नेपालको कानुनै मान्दैन भन्न मिल्छ। त्यसकारण पनि मेरो भनाइ के छ भने, मेरो आग्रह के छ भने, अब धेरै कुरा रस्साकसी गरेर केही छैन। हामी सबै मिलेर जाने उपाय, हामी देशै अहिले परिस्थिति फरक छ। अरू विचार राख्ने मान्छे त एक ठाउँ उभिएर नेपालको नागरिकका पक्षमा, नेपालको स्वतन्त्र पक्षमा, नेपालको चाहिँ समितिको पक्षमा उभिनु पर्ने परिस्थिति छ भने पार्टीभित्रका साथीहरू एक ठाउँ उभिएर, पार्टीका नेताहरू एक ठाउँ उभिएर जान सक्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो भनाइ।
अन्तिममा सभापतिज्यू, तपाईँले चाहिँ विशेष महाधिवेशनका लागि चाहिँ निम्ता गर्नुभयो, कसले आह्वान गरेको छ? महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरेको हो कि महामन्त्रीहरूले हो कि कसले हो, केन्द्रीय कार्यालयले हो कि?
यस्तो छ, नेपाली काङ्ग्रेसको विधान 17(2) अनुसारको आह्वान भएको छ र 17(2) अनुसारका साथीहरूले रिक्वेस्ट गरिरहनु भएको छ। पार्टीले गर्नुपर्ने भन्ने छ र महामन्त्रीजीहरूले गर्नुहुन्छ, पार्टी कार्यालयले गर्छ। मलाई लाग्छ आजै नेपाली काङ्ग्रेस सिङ्गो पार्टीले नै आह्वान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। धन्यवाद।